After a massive हावा हुन्डारी hurricane, you can see the weather right now from Godavari. देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भएको छ अहिले चाहिँ होइन। अघि यस्तो डेन्जर हावा हुन्डारी आएको थियो, सबै यो फुलहरू पनि झारिदियो, यी यहाँको फुलहरू पनि झारिदियो। यहाँ यस्तो मजाको भइरहेको थियो क्या, यी यस्तो मजाको। अहिले चाहिँ साकुराहरू यस्तो मजाको भएर चाहिँ नि फुल्छ, तर अहिलेको वेदर चाहिँ नि यस्तो भएको छ। पानी पनि पर्यो, यी यसरी पानी पनि पर्यो होइन, अनि हावा हुन्डारी पनि डेन्जरै आयो। ल अब लाग्यो।
ल podcast.
Hello, this is my new iPhone 16 Pro Max after 13 Pro Max is hugely damaged by someone.
Hugely damage है।
And I'm so happy.
एकछिन अलिक यो उयो भयो यसलाई के भन न, अलिक निकै माथि भयो यसलाई।
पुरै फुलहरू यसरी पातहरू झारेर, यो फुलहरू यस्तो मजाको थियो होइन, त्यो सबै झऱ्यो, देख्न सक्नुहुन्छ। अनि what I के भन्छ हौ त्यसलाई,
What did I do?
यो के हो यस्तो, मैले चाहिँ यो what I get from the new iPhone 16 Pro Max,
English नबोल न, पोडकास्टमा कहिले इङ्ग्लिस बोल्ने होइन क्या, नेपाली बोल्ने हो क्या।
16 Pro Max चाहिँ मैले के नयाँ चिज पाएँ भने नि, यसमा चाहिँ 0.5, 1, 2, 5 त्यस्तोहरू रहेछ क्या यसको जुमिङ क्यामेरा पावर
उता जुममा त खतरा आउँछ नि।
एनर्जी।
बाहिर बधाई छ तपाईँलाई।
ल एकदमै धन्यवाद ज्ञापन गर्दै तपाईँको यो
होइन हो, हजुरलाई बधाई छ भन्दाखेरि के धन्यवाद ज्ञापन गर्नु हो, तपाईँ हामी खुसी छौँ त, सबैले फोन किन्छन्, मसँग पनि छ।
लो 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 गाइस, हामी फाइनली कियोमी क्याफेमा, ल कियोमी क्याफे आइपुग्यो आफ्टर अ लङ टाइम।
बाहिर मेरो पनि फोन चेन्ज।
यस्तो यस्तो झारीहरू झार पलाइसकेछ है, नमस्ते झारहरू। बिचरा यो बिरुवाहरू चाहिँ यस्तो पहेँलो भइसकेछ, पात झर्ने बेला भइसकेछ, कसैले पनि केयर गरेन कि क्या हो यसलाई, यस्तो भइसकेछ। हेलो दाई, ल सन्चै हुनुहुन्छ?
हेलो, एकदम सन्चै।
हाम्रो कियोमी क्याफेको मालिक हुनुहुन्छ उहाँ चाहिँ, अनर। अनि हाम्रो कियोमी क्याफे चाहिँ पुरानै छ उता उता के। ल आज चाहिँ हामी होइन कियोमी क्याफेमा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले कियोमी क्याफे।
फेरि त्यहाँ जहिले न्युडिटी हो नि त, जहिले पनि एउटै टाइपको छ क्या, 25, 30, 25 खाएर निस्क्यो तातै लिएर आएको।
मौसम बदल्यो ठ्याक्कै।
अनि आजको मौसम सँगसँगै हाम्रो कियोमी क्याफेको हाम्रो अनरसँग अलिकति कुरा गरौँ।
के भन्नु के
अनि हेलो दाजु, नमस्कार।
हेलो, नमस्ते।
अनि आजको यहाँ हामी एकदमै आफ्टर लङ है तपाईँहरूको यो ओपनिङ क्या निकै भयो होइन, धेरै भइसकिसक्यो।
भयो, लगभग 2 महिना भयो ओपनिङ गरेको।
ओपनिङ गरेको 2 महिना भइसकिसक्यो। अनि के कस्तो तपाईँहरूको व्यापार व्यवसाय, अनि त्यसपछि तपाईँहरूको यहाँको के कस्तो छ त खानेकुराहरूको अलिकति विस्तृत जानकारी पाऊँ न।
व्यापार व्यवसाय त अब भर्खर भर्खर नयाँ हो, ठिक ठिकै छ। अब खानाको कुरा गर्दाखेरि अब स्पेसलको कुरा गर्दाखेरि चाहिँ हामीसँग स्पाइसी ड्रागन चिकन छ, बफेलो विङ्स छ, पोर्क बेली छ, अनि अब स्विट कोर्न छ।
जे होस् यहाँ भिजिट गर्नुभयो भने सबै थाहा पाउनुहुन्छ होइन।
स्पेसलमा
यहाँ सबै यसरी यहाँ कियोमी क्याफे चाहिँ पहिला भिजिट गर्नु पर्यो तपाईँहरूले।
भिजिट चाहिँ गर्नु पऱ्यो।
अनि यहाँ सबै मेनुहरू यसरी आइराखेको छ। अनि आज चाहिँ हामी कहिलेसम्म तपाईँहरूको अफर के कस्तो छ अरे सुनौँ न।
हाम्रो अफर यो न्यु इयरसम्मको लागि हो।
हजुर,
एउटा अफर चाहिँ हाम्रो ह्याप्पी our छ। ह्याप्पी our चाहिँ तपाईँको 12 बजीदेखि 3 बजीसम्म छ, 15% अफ फुडमा। अनि अर्को अफर रहेको छ, 1000 रुपिस चाहिँ फुडमा अफर गर्नु पऱ्यो। 1000 रुपिस फुडमा अफर, ए फुडमा 1000 रुपिस स्पेन्ड गऱ्यो भने चाहिँ हामीले दुईवटा बियर चाहिँ एमआरपी प्राइसमा दिने गरेको छौँ।
दिँदैछु केही दिनसम्म होइन।
जुन भए पनि तपाईँहरूले जुन भए पनि लिमिटेड टाइम होइन, यो लिमिटेडसम्म होइन, कहिलेसम्म छ यो?
वान मन्थ यो वान मन्थ न्यु इयरसम्म।
यति छ। अनि तपाईँहरूको अब यहाँ फुडको लागि चाहिँ यहाँ सबै देख्नु सक्नुहुन्छ यहाँ यसरी। तर तपाईँहरूले एकदमै यहाँ भिजिट गरिदिनु पर्ने हुन्छ हाम्रो कियोमी क्याफेमा चाहिँ नि।
कहाँ खोजेको? यहाँ पछाडि छ, यहीँ राखिराख्दा पनि भइजान्छ त।
यस्तो छ है,
हो ल, अनि यहाँ राख्नु नि एउटा 10 सानो।
यसरी छ।
यहीँ राख्दैन यहीँ।
अहिले यो टेम्पोररी मेनु हो
ए अँ,
चुरोट खानुहोस् के अरे, म चुरोट खानेको उता चुरोट
उहाँहरूको होइन,
म त देख्ने
खानु।
टेम्पोररी।
बित्तिकै मलाई झ्याउ लागेको थियो।
ल
धन्न सफा रहेछ एस्ट्रे, सबै राख्दो रहेछ।
अनि welcome to my vlog mister काङमाङजी।
Welcome, thank you, thank you, thank you for your vlogging process on me, on my face.
अनि त्यसपछि अब तपाईँ पनि यहाँ ओपनिङ पछि आज यहाँ आउनुभएको छ।
आज हाम्रो धेरै धेरै दिन पछाडि ओपनिङमा आउनु पाइएन, पूर्वमै थियौँ अनि थिएँ तर यहाँ आउनु सकिनँ।
हजुर,
र आज हाम्रो मेरो आफन्त, मेरो साथी, सानोदेखिको चाइल्डहुड हाम्रो भूपेन्द्र राईको कियोमी क्याफेमा छौँ र एकदम 2 महिना बढी भइसकेको छ ओपनिङ भइसकेको र एकदम राम्रो तरिकाले कन्सट्यान्टली डेली चलिरहेको छ, राम्रो भइरहेछ। र आज चाहिँ म आउने आज मौका जुरेको छ र हामीले अर्डर पनि गरिरहेको छौँ, अर्डर पनि आउँदैछ, अर्डर पनि आउँदैछ।
ओ अर्डर पनि आइपुगिसकेको छ हाम्रो चाहिँ,
र आज मौसम अलिक शीतल शीतल छ।
कुन प्लेट?
ए
ए स्क्र्याच भयो, स्क्र्याचलेस भनेर लिएको, स्क्र्याच भएर के।
यो देखाइदिनुहोस् त, यहाँ हाम्रो kimbap,
हाम्रो फुड।
यो चाहिँ spicy
spicy dragon chicken,
यो चाहिँ किम्बाप देख्नु सक्नुहुन्छ यहाँ है, स्पाइसी के अरे
dragon chicken
dragon chicken
dragon chicken. ल अब टेस्ट गरिदिनुहोस् न त एकचोटि के कस्तो रहेछ।
of course होइन, वेट, अब म पनि गर्छु ल, यसो भिडियो बनाउनु।
हो र अब भनिदिनुहोस् न तपाईँको अलिकति यहाँ तपाईँले यहाँ बोलिदिनु होला फेरि, जहिले उहाँको चाहिँ ल है ल है हुन्छ।
ल है, ल है, कियोमीमा यस्तो मिठो किम्बाप स्पाइसी चिकन, ल है खानु आउनु है टक्क।
ल
यो चाहिँ चट्टसँगले कियोमीमा सर।
ल अब म पनि टेस्ट गर्नेछु। अब म टेस्ट गर्छु होइन कस्तो रहेछ यहाँको। पहिला म चाहिँ यहाँ ड्रागन चिकन, स्पाइसी ड्रागन चिकनतिर लागेँ। यहाँ यी टेस्ट कस्तो रहेछ।
Let me try again, CC. म पनि
अब स्पाइसी भन्नु भनेको एकदमै पिरो होइन, हामीलाई के मनपर्छ, पिरो मनपर्छ, मिठो छ।
हुन्छ नि, न
दाइ तपाईँ पनि चाख्नु न। अब यो हाम्रो
उता राखिदिन्छु
आउँदैन हौ त्यस्तो लेखानु।
हो,
हो, खानु मिठो रहेछ आज, मिठो रहेछ।
फेरि हामी पनि यस्तो लेखानु आउँदैन नि त होइन।
तिमीले तैँले पनि ट्राई गर्नु पर्ने यहाँ। कुकले कस्तो गर्दैछ होइन?
अनि म यस्तो यस्तो गर्छु होइन, अनि सबैजनाले उता हेर्नु हुँदाखेरि चाहिँ म चाहिँ यस्तो गरेर खान्छु क्या,
वर्थ it.
यस्तो राखेर।
प्राइस अनुसारले क्या यो त धेरै पनि वर्थ it रहेछ हौ, बवाल रहेछ।
मुख पनि नअटेको मेरो। मिठो होइन।
यिनीहरू चाहिँ यहीँ रोप्नु क्या।
वाउ, लु अब फेरि आइसकेको छ यहाँ roasted pork belly from Kiyomi cafe. ल है यो चाहिँ
मासु कहाँको यो मासु?
लु टेस्ट गरिदिनुहोस् त, टेस्ट जहिले पनि हामी टेस्ट चाहिँ एकदम
ल है आयो फेरि पोर्क बेली।
उहाँले पनि पहिला बनाइहाल्नुहुन्छ
यो चाहिँ कियोमीको स्पेसल
पोर्क बेली।
कियोमी तैँले नदेखाएको नि।
अब हामी टेस्ट गर्छौँ,
लगाउनु पऱ्यो क्या आफ्नो उसमा।
अँ म लाउनु त।
टेस्ट गर्छौँ। ल अब टेस्ट खै केले हो हो,
ए यो स्विट हो, स्विटनर हो।
अलिक रोस्ट भएको चाहिँ खानु पर्यो यो चाहिँ
कस्तो छ भने यो त कतिचोटि चेन्ज भइसक्यो
रोस्ट भएको।
किन म नपाएर के के हो?
होइन।
गुलियो लागेको छु।
गुलियो। यो भियतनाम स्टाइल रहेछ यो गुलियो।
योसँग खाने हो नि, सागसँग खाने हो नि।
मासु तर मिठो रहेछ, खान चाहिरहेको
त्यो होइन, यो पहिला अर्कै टाइपको बनाउँथ्यो, अहिले अर्कै बनाएछ।
मासु पनि कहाँ नमिठो हुन्छ त नि।
मासु फ्रेस छ। आइटम चेन्ज चाहिँ हुनु भएन, एउटै हुनुपर्छ। आइटम चेन्ज भएन भने चाहिँ राम्रो हुँदैन नि।
ल यस्तो छ। अलिक ठुलो स्वरले भनिदिनु होला है।
आइटम चेन्ज हुनु हुँदैन, एउटै आइटम चाहिँ एउटै फ्लेभरको हुनुपर्छ।
त्यस्तो छ है त कार्यक्रममा।
मेरो चाहिँ त्यो विचार हो। हामी यो खाँदैछौँ, अन्यथा नलिनु होला।
हामी खानु आएको हो आज, अब हामी खानु आएको हो होइन,
नो ड्रिङ्किङ।
यही अर्कै किसिमले बनाएको थिएँ मैले।
खाँदैछौँ। ल आयो है हाम्रो फेरि बफेलो विङ्स। अब हाम्रो अर्डर यति नै हो।
एउटा
ए मुस्ताङ आलु छ अझै।
मुस्ताङ आलु।
ल देख्नु सक्नुहुन्छ।
त्यसपछि चाहिँ अब हाम्रो थाइल्यान्डको भाइ आएको छ हाम्रो होइन, साहिल मुजुरुखा भन्ने, उसलाई भेट्छौँ हामी। साहिललाई पनि भ्लगमा देखाउँछौँ।
ल अब हामी यो टेस्ट गर्छौँ। Test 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 test. खोइ लगाउँ न ग्लोभ्स, यता लाउनु त।
तिमीलाई दिएको हजुर कसरी खोइ म क्यामेरा पक्रिदिन्छु बरु।
ए अँ क्यामेराले
ए साह्रो हाम्रो 16 मा छुनै दिँदैन त भन।
होइन नि, यहाँ एउटा भ्लग त हालिहाल्नुपर्छ हाम्रो कियोमी क्याफे पनि।
नेहाजीको 16 प्रो म्याक्सले यहाँ हामी हल्का भ्लग ठोक्दैछौँ
अहिले एकछिनमा एउटा, तर आजकल अलिक म बोलेर क्या दाइ के भन्छ अलिक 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 उयो हुन थालेको क्या टिकटकहरू।
बोल्दै गएपछि त बानी हुन्छ मेरो।
र यहाँ ओनरसँग गफ गर्नुहुँदैछ हाम्रो नेहाजी।
अब अहिले हाम्रो अब भाइरल हुन्छ यो कियोमी क्याफेको, कियोमी क्याफे पनि यस्तो भाइरल हुन्छ अब होइन।
उपरोक्त सम्बन्धमा अब यहाँ हाम्रो किन हुँदैन, अलवेज बाहिर।
हामी ठुलोबाट सुरु गर्छौँ किनभने हाम्रो आँखा अलिक सानो छ कि, प्रोडक्ट चाहिँ ठुलोमा जानुपर्छ पहिला।
यहाँ त नि क्योमीको नाम भन्ने बित्तिकै इनफ हो क्या,
मलाई यो ढिका चाहिँ अलिक मन पर्दैन कि होइन, यो चाहिँ खान्छु।
विङ्स मात्रै।
यो चाहिँ खान्छु दाइ। यो जुठो जुठो जस्तो हुन्छ होला, खानु न तपाईँ पनि।
अहिले खाऊँ न, तिमी ट्राई गर न।
ल ल।
ट्राई चाहिँ
जुसी
मेनुमा नाम चाहिँ बफेलो विङ्स भए पनि यो चाहिँ तपाईँहरू फेरि कुखुराको विङ्स है, बफेलो विङ्स। अनि
यो रेसिपी राम्रो कि यो रहेछ?
अफकोर्स मलाई त यो मिठो लाग्यो, तर यो पनि मिठो छ किनभने यिनीहरूको
हो,
जाने नै भयो,
आफ्नो आफ्नो टेस्ट हो नि त।
यो जान्छ नि क्या, धेरै जान्छ।
यो मिठो छ है, स्पेसल मिठो मलाई आजको यो लाग्यो
तर अति धेरै यार, यो दामी धेरै दिनु रहेछ।
Buffalo wings.
कस्तो छ सिधा सिधा भन्नु है, मिठो भएन भने मिठो भएन भन्नु।
दुईवटा तिनवटा पिस दिन्छ अरूकोमा, यहाँ त चारवटा पाँचवटा,
एकदम मिठो छ, मिठो छ।
तिनवटा दिन्छ, चारवटा दिएको रहेछ कि चारवटा रहेछ?
तिनवटा चारवटा छ, एउटा दुईवटा दुईवटा चारवटा।
फ्रीमा पाएको हौ त एउटा ओपनिङको, नआत्तिनु न।
ए होला। ए ओनरले उहाँ
कस्तो कस्तो आत्यान।
होला चारवटै होला, मलाई पनि थाहा छैन क्या
गर्नुहुँदैछ
तिनवटा हो, तिनवटा।
कतिवटा दिन्छ भनेर।
कि बा होइन, ओनरले हामी आउँछौँ भनेर अलिकति धेरै धेरै देऊ है, यिनीहरू त हन्तकाले छ भनेको लागि भए
त्यो अलिक भनिराख्नु भएको थियो कि दाजु, तपाईँ हुनुपर्छ है, हुनु सक्छ नि।
ए मलाई थाहै छैन।
हन्तकालेहरू छ, फेरि बिल हान्छ।
मिठो छ,
ल म यहाँ भ्लग उसको भ्लग गरिदिँदैछु क्या।
चाख्दैन कस्तो छ होइन।
मिठो छ। प्लिज तपाईँहरू पनि आएर यो नछुटाउनु होला यस्तो मिठो मिठो फुडहरू। दाइ तपाईँ पनि लिनु त। के आलु अरे? मुस्ताङ आलु। मुस्ताङ के बफेलो आलु। अब हामी टेस्ट गर्छौँ किनभने भ्याएको छैन मैले। हामी यहाँ बफेलो विङ्स खाँदैछौँ।
यता राख्दैन
पटेटो वेजेस हो, अब मुस्ताङ आलु पनि भन्छ, potato wedges.
Potato Wedges.
potato wedges.
ए हुन्छ हुन्छ,
ल अहिले राख्नु होला, हामी खानुमा व्यस्त छौँ। तपाईँहरू पनि यस्तै व्यस्त हुनु भने छिटो छिटो आउनु होला।
ओके ओके सरकार।
ल आयु दारी एकदमै आयु लामो भएको मेरो भाइ भर्खर मात्र के हो साहिल आउँदैन कि क्या भनेर भर्खर टिकटकबाट आएको थिएँ, तर हाम्रो भाइ जुङ्गादारी पालेर आइसकेको छ है।
ठ्याक्क पानी पर्दै
Vlog
Welcome welcome, hello guys, welcome back to my
Welcome, hello guys.
कत्रो मोटाएछ बाफ्रे।
channel.
म त टप्पर मोटाइ नि अगाडि अहिले एकछिन खानु।
सुरु सुरु
यो र यो तिमीलाई राखिदिएको हामी खाँदा खाँदै बहिनीलाई बनाउनु।
अन्त यहाँ राख्दिँदा राख्दिँदा झन्डै खाइहालेछु।
निना ग्लोभ्स
ल यस्तो छ है गाइज।
अनि के छ
ठिकै छ नि भाइ।
ग्लोभ्स
यसोमा नि पार्टी हानिदिने नि माथि
ग्लोभ्स ग्लोभ्स,
के गर्छ हो
ल ए भाइ तपाईँ थाइल्यान्डबाट आएको त हौ भाइ त?
हजुर,
अँ अनि के कस्तो भयो त हाम्रो यात्राहरू?
यात्राहरू एकदम रोमाञ्चक भयो नि त्यहाँनिर त।
एक वर्ष भेकेसन थियो,
एउटा ग्लोभ्स ल्याइदेऊ न, ग्लोभ्स।
एक वर्ष भ्याकेसन।
एक वर्ष भ्याकेसन भाइ, भ्याकेसन मनाएर आएको।
भेकेसन थियो एक वर्ष, एक वर्ष उसको टोटली भेकेसन थियो। मलाई काम कलङ्कीतिर
हुँदैछ।